मेरो कविताको शीर्षक नै आमा छ। आमा दिवसको दिन अब अरू भन्न नमिल्ने। र यो मेरो कविता 50, 60, 70, 80, 90 दशकको आमाहरू सँगसँगै आजको 21औँ शताब्दीको डाइपर युगको आमाहरूलाई पनि यो कविता समर्पण छ। र कविता वाचन गर्न लागिरहेको छु। परिकल्पित कथाभन्दा उच्च छ तिम्रो नाम आमा। परिकल्पित कथाभन्दा उच्च छ तिम्रो नाम आमा। सुसुनियोजित सोचाइभन्दा उच्च छ तिम्रो काम आमा। परिकल्पित कथाभन्दा उच्च छ तिम्रो नाम आमा। सुसुनियोजित सोचाइभन्दा उच्च छ तिम्रो काम आमा। नौ नौ महिना कोखमा त राख्यौ आमा। नौ नौ महिना कोखमा त राख्यौ आमा। अनि जीवनभर सम्हाल्ने तिमी नै त हौ आमा। नौ नौ महिना कोखमा राख्यौ आमा, अनि जीवनभर सम्हाल्ने तिमी नै त हौ आमा। आफू भोको बसेर पहिला लु खा छोरा भन्दै, आफू भोको बसेर पहिला लु खा न छोरा भन्दै तिमीले नै खुवायौ आमा। आफू रुएर भए पनि मलाई सधैँ मिठो मुस्कानले हाँस्न सिकायौ आमा। आफू रोएर भए पनि मलाई सधैँ मिठो मुस्कानले यस जगतमा हाँस्न सिकायौ आमा। म संसारमा आएपछि, म संसारमा टेकेपछि मेरो रुवाई सुनेर प्रथमचोटि तिमी हाँस्यौ अरे हो आमा। म संसारमा आएपछि मेरो रुवाई सुनेर पहिलोचोटि तिमी हाँस्यौ अरे हो आमा। त्यसैले आमा, त्यसैले आमा, तिम्रो मुहारमा बजारभन्दा ठुला, त्यसैले आमा, तिम्रो मुहारमा बजारभन्दा ठुला र हजारभन्दा महँगो खुसी देख्न पाइरहँ आमा। त्यसैले आमा, तिम्रो मुहारमा बजारभन्दा ठुला र हजारभन्दा महँगो खुसी देख्न पाइरहँ आमा। बादल गर्जनबाट, बादल गर्जनबाट एक तपस्या पूर्तिको गगनभेदी हौ आमा। बादल गर्जनबाट एक तपस्या पूर्तिको गगनभेदी हौ आमा। देवी देउता इष्ट, देवी देउता इष्टभन्दा ठुलो मोक्षमय अभिवृद्धि हौ आमा। देवी देउता इष्टभन्दा ठुलो मोक्ष अभिवृद्धि हौ आमा। छदम वेशमा सघोषित देवी देउताभन्दा, छदम वेशमा सघोषित देवी देउताभन्दा उच्च छौ आमा। अनि म जन्मेँ नि आमा, अनि म जन्मेँ नि आमा, अनि संसार त बेग्लै रहेछ नि आमा। फेरि म जन्मेँ अनि संसार त बेग्लै रहेछ नि आमा। हिजो आज जब जब क्षितिजको लालिमा, हिजो आज जब जब म क्षितिजको लालिमा देख्छु नि आमा, मलाई कहीँ कतै डढेलो सल्केको सम्झना हुन्छ। म हिजो आज जब जब त्यो क्षितिजको लालिमा देख्छु नि आमा, मलाई कहीँ कतै डढेलो सल्केको सम्झना हुन्छ मलाई। अनि म त्यो तमासा म आफै आफ्नैपनभित्र देख्छु। अनि म त्यो तमासा मेरो आफ्नैपनभित्र देख्छु। एकान्तमा सल्किरहेको हुन्छु म आमा। फेरि म एकान्तमा सल्किरहेको हुन्छु आमा। अनि म मेरो सन्ततिको दुर्भाग्य निहारिरहेको हुन्छु आमा। अनि म मेरो सन्ततिको दुर्भाग्य निहारिरहेको हुन्छु आमा। मलाई लाग्छ मैले देखेको उज्यालो, मलाई लाग्छ मैले देखेको उज्यालो केवल मृग तृष्णा रहेछ आमा। मलाई लाग्छ मैले देखेको उज्यालो केवल मृग तृष्णा रहेछ आमा। यहाँ त डढेलो सल्काएर अन्धकारमा उज्यालो खोज्नुपर्ने रहेछ। यहाँ त डढेलो सल्काएर अन्धकारमा उज्यालो खोज्नुपर्ने रहेछ आमा। व्यवधान यस्तै रहेछ यो समाजको आमा। अनि त्यो व्यवधान पनि गजब रहेछ आमा। अनि त्यो व्यवधान पनि गजब रहेछ आमा। यहाँ बाँच्ने स्वार्थमा श्वास थुनेर बस्नु पर्दो रहेछ आमा। यहाँ बाँच्ने स्वार्थमा श्वास थुनेर बस्नु पर्दो रहेछ आमा। आत्मीयताको साइनो, आत्मीयताको साइनो बिछाएर हिँडेको सडकमा, आत्मीयताको साइनो बिछाएर हिँडेको सडकमा सन्त्रास र असन्तुष्टिको खाडल भित्र कहीँ कतै हिँड्नु पर्दो रहेछ आमा। सन्त्रास र असन्तुष्टिको खाडलभित्र कहीँ कतै हिँड्नु पर्दो रहेछ आमा। अनि जिउँदो मान्छे मौन मूर्ति देख्दा, अनि जिउँदो मान्छे मौन मूर्ति देख्दा नि आमा, शङ्काको कुम्लोभित्र घुसमुसिएर बस्नु पर्दो रहेछ आमा। अनि जिउँदो मान्छे मौन मूर्ति भएको देख्दा नि आमा, शङ्काको कुम्लोभित्र घुसमुसिएर बस्नु पर्दो रहेछ आमा। अनि हिजो अस्ति जुन यथार्थ उजेलीसित तर्सिएर, हिजो अस्ति जुन यथार्थ उज्यालोसित तर्सिएर नि आमा, अन्धकारतिर भाग्न थालेको थियो नि आमा, हिजो अस्ति जुन यथार्थ उजेलीसित तर्सेर अन्धकारतिर भाग्न थालेको थियो नि आमा, आजभोलि शान्ति, प्रेम र सत्यको गीत गाउँदैछ। सुन्नुहोस् है आमा, आजभोलि सत्य, शान्ति र प्रेमको गीत गाउँदैछ। फेरि उज्यालो, फेरि उज्यालो छरिएको गोरेटोमा सन्तासको गोरेटोलाई धुलो किल्चो पार्दै अगाडि बढ्दैछ आमा। आजभोलि शान्ति, प्रेम र सत्यको गीत गाउँदै फेरि उज्यालो उज्यालो छरिएको सन्तासको त्यो गोरेटोलाई धुलो पिठो पार्दै कुल्चिँदै अगाडि बढ्दैछ आमा। एउटा लामो पदयात्रा हो आमा, एउटा लामो पदयात्रा हो आमा। धन्यवाद। Thank you very much.
Visit us on website www.sikkimvoice.com.